नमस्ते तपाईँहरू सबैजनालाई हाम्रो यो अर्को भिडियोमा स्वागत छ। हाम्रो चाहिँ यो पल्टको समर होलिडे सुरु भएको छ, 4-5 दिनको लागि हो। आज हामी हाम्रो होलिडे चाहिँ ब्राइटन एन्ड होभ भन्ने ठाउँबाट सुरु गर्दैछौँ। भर्खर सुरु भएको छ, बिहान आएको, आएर अलिअलि घुमफिर खानापिना खाएर बल्ल निस्किँदैछौँ। कस्तो फिलिङ हुँदैछ त पुनम, होलिडे सुरु?
नमस्ते सबैजनालाई। आज फर्स्ट के अरे विन्टरको उयो समरको फर्स्ट होलिडे, समर लागेको होइन, अब स्टार्ट भयो होलिडे।
हो।
सबै रमाइलो छ एकदम।
यहाँ पर यो परको चाहिँ ब्राइटन पियर देखिन्छ। बिचमा मान्छेहरू बाक्लो छ। यहाँ चाहिँ नि open pub, open live म्युजिकको साथमा रहेछ, रमाइलो छ। अनि यो इन्ट्रेस्टिङ चाहिँ यहाँ पर ब्रिटिस एयरवेजको भ्यू टावर, 360 भ्यू टावर भन्ने छ। त्यसमा हामी जाँदैछौँ अहिले। त्यो भ्यू गर्ने I-360 भन्ने चाहिँ अहिले माथि लिफ्ट भएर जाँदैछ टपतिर। हामीले पनि अर्को ट्रिप बुक गरेका छौँ। अब हाम्रो नेक्स्ट भिडियो चाहिँ त्यहाँबाट हुनेछ। वेदर एकदमै दामी छ, यो हप्ताभरि दामी वेदर छ, जसले गर्दा हामीलाई चाहिँ एकदमै हामी लक्की भएको छौँ भन्नुपर्छ। आज ब्राइटन घुमफिर गरेर चाहिँ त्यस पछाडि हामी इस्टबोर्न भन्नेमा 2-4 दिन बस्छौँ र त्यस वरिपरिका रमाइलो ठाउँहरू, विशेष गरी सेभेन सिस्टर्स भन्ने त्यो पहाडहरू, एकदम रमाइलो पहाडहरूतिर हामी घुमफिर गरेर घर फर्किने हाम्रो विचार छ। आज सन्डे हो र हामी बुधबारको बेलुका चाहिँ घर फर्किने छौँ। हेर्दै गर्नु होला है त हाम्रो भिडियो। ओपन पब रेस्टुरेन्ट रहेछ, रमाइलो छ, भिडभाड पो छ त, विथ लाइभ म्युजिक होइन, मजाको रहेछ। हामीले अघि मिस गरिएछ, अर्को रेस्टुरेन्टमा खाएर आइयो, यहाँ खानुपर्ने रहेछ, मिस गरिएछ। यस, ठिकै छ, अझै 2-4 दिन बाँकी नै छँदैछ के अरे। अनि यो ब्रिटिस एयरवेजको I-60 जाँदैछ माथि, बिचौबिचतिर पुग्दैछ। हामी पनि त्यहाँ जाने हो अब नेक्स्ट चाहिँ, हेर्दै जानु होला। ल अब हामी चाहिँ यो I-60को पानोरामिक भ्यूको लिफ्ट चढ्दैछौँ, जाँदैछौँ। लगभग 25 मिनटको यात्रा हुनेछ। यो भित्र एकदमै मान्छेहरू छ, तर धेरै मान्छे अट्ने रहेछ। एकदमै बिस्तारो माथि उडी उठिरहेको छ हाइटमा, लगभग 500 फिट हाइटमा जाने रहेछ। यहाँभित्र स्काई बार पनि छ। बारमा त खै कति बेला खानु र होइन, पाइन्ट खानुपर्छ क्या। घाम चाहिँ आकाश यहाँ आँखामै लागेको छ। अनि यहाँबाट तल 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 बिचको मान्छेहरू, यो पश्चिम साइडको बिच यहाँ तल फेदमा हो मुनि। अनि यस्तै गरेर चाहिँ पूर्व साइडको बिच चाहिँ यता छ। पूर्वपट्टिको बिच यता छ। पक्का सेन्ट्रल पियर चाहिँ पर छ। मैले अघि पनि भनिहालेँ, यो अहिले हामी माथि चढिराखेको यो ब्रिटिस एयरवेजले डिजाइन गरेको i360 भन्ने यो लिफ्ट जस्तो हो। यहाँबाट चाहिँ सबै चारैतिरको भ्यू देखिन्छ। रमाइलो छ, रमाइलो, इन्ट्रेस्टिङ। यो चाहिँ अब सिटीतिरको भ्यू हो। यता तल अब बिच भयो। यता सिटी, सिटी भने पछाडि नर्थतिरको भ्यू। मान्छेहरू त 100, 200, 300 जना मान्छे अट्ने रहेछ भित्र त, ठुलो रहेछ। यो चाहिँ ब्राइटन सिटीको चाहिँ पक्का पानोरामिक भ्यू देखिन्छ यहाँबाट वरिपरि नै। अब यता चाहिँ यो साइडतिर चाहिँ पश्चिमी बिच देख्न सकिन्छ। यो चाहिँ अहिले हामी झन्डै 75% माथि हाइटमा छौँ। अझै टपमै, सरी, टपमै पुग्नु चाहिँ बाँकी नै छ।
Hello again, everyone. It's my pleasure to announce we're now the highest peak in Brighton. We're now
अब चाहिँ सबैभन्दा टपमा आएर रोकिएको छ यो स्काई लिफ्ट। 450 फिट हाइटमा आएर रोकिएको छ। यो अब पूर्वीपट्टिको बिच हो। यतातिर गयो भने चाहिँ पश्चिमपट्टिको बिच देख्न सकिन्छ। यो चाहिँ बार हो, स्काई बार भन्दो रहेछ। यहाँ ड्रिङ्क्सहरू, बियर पानी जे पनि खान सकिन्छ। समुद्र भयो। यताबाट चाहिँ पश्चिमपट्टिको बिच देख्न सकिन्छ। एकदमै लामो लामो छ। अनि city. Hi girls. Where are you from?
From Czechia.
Where?
Czech Republic.
Are you? Okay, welcome to England.
Thank you.
Hello.
Man, Blízek.
Yeah. Welcome from Czech Republic, yeah? Oh, welcome, welcome. Interesting, interesting. आशा छ तपाईँले हाम्रो यो भिडियो मन पराइदिनु हुनेछ भन्ने। हेर्दै जानु होला अन्य भिडियोहरू पनि। हेलो अनि नमस्ते फ्रम सेभेन सिस्टर्स। एकदमै रमाइलो ब्युटिफुल प्लेस। आज हामी हाम्रो होलिडेको दोस्रो दिनमा छौँ। भर्खर सुरु भएको छ। अब यो परको सेतो भिरहरूतिर पुग्नै बाँकी छ। यो सुरुवात यहाँ चाहिँ नि भेडी चरन साह्रै दामी लाग्यो, त्यही भएर क्विक खिचौँ भनेर यहाँहरूसित सेयर गरौँ भनेर। साह्रै दामी दिन भएको छ। हामी बुढाबुढी 4-5 दिनको होलिडेमा लागेको। उसले पनि दिँदैछ त्यहाँ भिडियो, मेरो पनि जाँदैछ। इन्ट्रेस्टिङ छ, हेर्दै जानु होला है त। हामी चाहिँ यतातिर गाडी राखेर अब हिँड्नु निस्केको। Wow, what a stunning view of Seven Sisters. साह्रै दामी दिन भएको छ, कस्तो मजाको भ्यू देखिएको छ। हामी चाहिँ अहिले आज दोस्रो दिन होलिडेको यो इस्टबोर्न भन्ने ठाउँबाट, यसको नजिकै भएको यो सेभेन सिस्टर्स भन्ने एकदम रमाइलो भिर अर्थात् क्लिफ, एकदमै सेतो वाइट क्लिफ, सेतो भिर हेर्न आएका छौँ। आज हामी हाइकिङ गर्ने हो। पर देखेको त्यो उकालोमा पहिलो सिस्टर्समा चाहिँ पुगेर सायद फर्किन्छौँ होला। सबै जानु अलिक टाढा पर्छ, गाह्रो छ। सातवटा सानो सानो थुम्की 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 भएको भिरहरू भएको कारणले गर्दाखेरि यसलाई चाहिँ सेभेन सिस्टर्स भनिएको छ। र यो सेतो के अरे भिर अर्थात् त्यो सेतो ढुङ्गा चाहिँ यो चोक हामीले धेरै उहिले उहिले चाहिँ लेख्ने गर्ने गर्दथ्यौँ। त्यो चोक भन्ने फर्मेसन भएर भएको रहेछ। यसको जियोलोजिकल फर्मेसनको बारेमा त अब भन्यो भने लामो हुन्छ। जे होस्, त्यो एकदम रमाइलो छ र अझै हामी नजिकबाट पनि खिच्नेछौँ, हेर्दै जानुहोला। अहिले पुनम चाहिँ तल बसिरहेको छ। हामी भिडियोलाई अगाडि बढाउँदै लानेछौँ, हेर्दै जानुहोला। ल, मेरो अर्को भिडियोको टुक्रामा स्वागत छ। Welcome back from Seven Sisters in the UK. रमाइलो, कस्तो dramatic and stunning view Seven Sisters क्लिफको, कस्तो रमाइलो छ। समुद्र त्यस्तै एकदमै प्योर ब्लू देखिन्छ। अनि हामी दोस्रो दिनको हाइकिङको उमा यात्रामा छौँ। पुनम, कस्तो हुँदैछ दोस्रो दिन?
दामी हुँदैछ, एकदम रमाइलो दिन, रमाइलो रमाइलो। अनि सबैजनाले फेसबुकबाट हेरिदिनु होला, एकदम रमाइलो छ यो सेभेन सिस्टर चाहिँ। वकिङ गर्नको लागि एकदम रमाइलो रहेछ र मौसम राम्रो भएको बेलामा आउने हो, एकदम रमाइलो। डाँडामा हेर्नुहोस् कति रमाइलो। त्यो चकहरू किन्नै पर्दैन, त्यही छ।
अब जानुपर्ने। अब हामी
हामी त्यो डाँडामा पुग्ने हो नि त।
फर्स्ट डाँडामा पुग्ने, त्योभन्दा उता जानु सकिँदैन। निकै हिँड्नुपर्ने हुन्छ, फेरि फर्केर आउनुपर्ने हुन्छ। गर्दा it's lovely day होइन? Actually it's a gorgeous day. अनि ठिक्कको वेदर, ब्रिलियन्ट वेदर। अनि हामीले we are loving it. एकदम रमाइलो भइरहेछ। त्यताबाट अब लामो हुन्छ होला, कुन त it's up to you. गर्दाखेरि हेर्दै जानु होला है त। ल, तपाईँहरू पनि यसो मौका मिलेर आउनु होला, त्यति टाढा त छैन लन्डनको वरिपरिबाट। हेर्दै जानु होला। आहा, नजिकबाट हेर्दा त झन् रमाइलो अनि ब्युटिफुल देखिन्छ सेभेन सिस्टर्सलाई। समुद्र पनि त्यस्तै ब्लू वाटर छ, कति दामी सफा। मैले योभन्दा अगाडि पनि भने, यो सेभेन सिस्टर्स भन्ने चाहिँ इस्टबोर्न को वेस्ट ससेक्सको एकदम नजिकमा पर्दछ। र यहाँ चाहिँ हाइकिङ गर्ने अर्थात् हिँड्ने साह्रै राम्रो एउटा ट्रेल मानिन्छ। मान्छेहरू धेरै आउँदो रहेछ अहिले त। आज विक डे छ, आज मन्डे हो र पनि निकै बिजी देखिन्छ। अरू बेलामा त विकेन्डमा त साह्रै बिजी हुन्छ अरे। रमाइलो भएको छ, दिन पनि त्यस्तै घमाइलो छ। एकदम मजा आइरहेको छ। आज दिनभरि नै हाम्रो चाहिँ यही हाइकिङ गर्ने, त्यहाँदेखिको क्याफेतिर बस्ने, खाजापानी खाने अनि फर्किने विचार छ। हेर्दै जानु होला।
हाई पाँच, आज चाहिँ हामी कहाँ आएको छौँ? Seven sister.
त्यहाँ माथि जाने हो त?
त्यहाँ माथि। ओके।
रमाइलो भइरहेछ। तपाईँले हाम्रो भिडियो हेर्नुहुनेलाई welcome छ हाम्रो यो सर्ट भिडियो क्लिपमा। हामी चाहिँ सेभेन सिस्टर्स भन्ने यो एकदमै रमाइलो ठाउँमा, क्लिफमा, भिरमा आएका छौँ। अब एकछिनमा माथि चढ्नु।
डाँडा चढ्ने। ओके।
अनि भिडियोहरू हेर्दै
यो चाहिँ समुद्र हो, तर अलिकति देखेको छ। यो डाँडामा एकदम दामी घर रहेछ, कसको हो? एकदम राम्रो छ। हामी चाहिँ यता डाँडाको पछाडिबाट चाहिँ हिँड्दै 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 आएको। ल हेर्नुहोस्, यो वरिपरि माथि तोरीबारी छ, यहाँ माथि गाईबस्तुहरू पनि चर्दैछ। एकदम रमाइलो रमणीय ठाउँ रहेछ यो ठाउँ। फेरि पनि आउने होइन त?
आउने हो।
पछि चाहिँ
अब अर्को पल्ट चाहिँ यहाँदेखि उतातिरको
अर्को डाँडा चढ्ने गरी होइन, तर स्ट्रङ चाहिँ हुनु पर्यो। ए।
आज पनि 3-4 घन्टा चाहिँ हुन्छ होला walking.
Okay.
Total walking चाहिँ। Thank के पुनम वाइट क्लिफको अहिले चाहिँ हामी तल यो बलौटे बिच रहेछ यहाँ चाहिँ। यहाँ आएका छौँ सिङ्गल्समा। अनि अब यो एक स्टेप माथि डाँडा चढ्ने फर्स्ट सिस्टर्स भन्दो रहेछ पहिलो। त्यहाँदेखि उता छवटा बाँकी नै छ, परिसम्म जानु सकिँदैन, फर्किनु पर्नेछ। गर्दा आज चाहिँ हामी त्यति मात्रै चढ्ने अनि फर्किने बिस्तारै बिस्तारै। तर पनि आज निकै लामो समय लाग्छ। तर what a beautiful day, कति साह्रो छ ब्युटिफुल। अनि सिनरीको त भन्नै परेन। हेर्दै जानु है त। अब चाहिँ खोलामा तल आइपुगेको छौँ। अब जाँगर तर्नुपर्ने छ, जुत्ता खोलेर, जुत्ता मोजा खोलेर जाँगर तर्ने तर्खरमा छौँ हामी। पुल चाहिँ माथि छ अरे, वुडब्रिज काठे पुल चाहिँ। तर अब हामी तल माथि धेरै टाढो जानुपर्ने कारण तल खोला नै तरेको। Hopefully it will be fun. Poonam जाँदैछ, म पनि अब पालो बिस्तारै जानुपर्छ। अहिले चाहिँ हामी यो सानो सानो खोलाहरू तरेर यता वारिपट्टि आइपुगेको छौँ। जुत्ता खोलेर खोला तरेको, मलाई त बहुत गाह्रो भयो। खुट्टा नानी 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 भइसकेको रहेछ। यो गिटीले घोचेर त्यसै बनायो। अब चाहिँ सेभेन सिस्टर्सको फेदमा आइपुगेको छौँ, फर्स्ट सिस्टर्सको। अब यहाँबाट हामी माथि उकालो चढ्ने। पुनमले चाहिँ देखायो मेरो खुट्टा घोचेर नरक नरक भएको हाँसेर माथि चढ्ने, माथि डाँडामा पुग्छ फेरि। यो हुन्छ, त्यहाँबाट फेरि अर्को यहाँ फेरि थपेर गइहाल्ने थपिँदो रहेछ। यो पारिपट्टिको डाँडाबाट आएको हो। निकै उकालो ठाउँ चढियो यहाँ, तर पानीको खोला जाँगर पनि तरियो। अनि अब चाहिँ
जाँगर तरेर डाँडा तर्यो अब चाहिँ।
पहिलो सिस्टर्सको चुचुरोतिर हामी जाँदैछौँ।
ठुलो दिदीकोमा गएको हो।
छ अलिकति उकालो। अब माथि डाँडामा पुगेर चाहिँ हाम्रो स्न्याक्स हुन्छ, त्यस पछाडि फोटो सेसन भ्यू हुन्छ। ल अहिले चाहिँ हामी पहिलो सिस्टर्सको टपको छेउछाउमा आइपुगेको छौँ। यो सेतो मुनि हेऱ्यो भने त आँखै तिर्मिराउने रहेछ। तल भिरमुनि त समुद्र एकदमै ब्युटिफुल ब्लू सी छ। यो सबै कोस्ट लाइनमा चाहिँ सबै यो वाइट क्लिफहरू रहेछ, चकबाट बनिएको। यो लाइम स्टोन चाहिँ विभिन्न जियोलोजिकल प्रोसेस अनुसार यसरी चक जस्तो सेतोमा परिणत भएको हुँदो रहेछ। आज अब हिलटपमा पुग्नै लागेका छौँ। अनि दुईवटा जस्तो सिस्टरहरू चाहिँ घुमेर हामी फर्किनु पर्ला। हेर्दै जानुलाई है त। अहिले चाहिँ हामी यो सेभेन सिस्टर्सको फर्स्ट सिस्टर अर्थात् जेठी बहिनीको टपमा आइपुगेको छौँ, हिल टपमा। यहाँबाट तपाईँहरूले देख्नुहुन्छ पारिपट्टिको डाँडा, त्यहाँबाट हामी आएको हो। हाम्रो गाडी त्यहाँ पार्क गरेर राखेको छौँ। यो डाँडाको यो क्लिफको एज हो, सबै सेतै सेतै सेतो सेतो मात्रै छ। हजुर मलाई भन्नुभएको? ए thank you, धन्यवाद। ठिकै छ, हुन्छ, धन्यवाद। कहाँबाट आउनुभयो भान्जा भान्जीहरू?
हामी
प्लम स्टेटबाट। ल ल, अनि रमाइलो हुँदैछ है?
हजुर कहाँबाट आउनुभएको त?
हामी ओल्डरसट।
हजुर एक्लै हुनुभयो?
छ मेरो श्रीमती परतिर बसिरहेको छ। धन्यवाद धन्यवाद। त्यही त।
वेदर पनि रमाइलो।
अझै फर्किने हो अब? ए हो, ए हामी त 2-4 दिन यतै बस्दैछौँ। घुम्ने। ल इन्जोय। हस् हस्, ल खुसी लाग्यो। Thank you, bye bye bye.
Bag ओ, यो चाहिँ कसको ब्याग हो?
नेपाली भान्जा भान्जीहरू नै आउनु भएको रहेछ लन्डनको, साउथ लन्डनबाट, प्लम स्ट्रिट भन्ने ठाउँबाट। रमाइलो लाग्यो। अरू पनि छ धेरै मान्छेहरू। अब यो पारिपट्टि देखेको चाहिँ अरू सिस्टर्सहरू हो। यो जेठी, त्यहाँ माइली, साइली, काइली, कान्छी, के के अन्तरी के के हुँदै होला। त्यतातिर चाहिँ हामी पुग्न सकिँदैनौँ। अब हामी गयो भने माइलीको सम्ममा डाँडासम्म जानु पर्ला। त्यसपछि चाहिँ फर्केर त्यही बाटो फर्किनु पर्ने छ। तर समुद्रको हेर्नुहोस् त scenery, what a beautiful scenery. हजुर हजुर हजुर। पुनम त अझै ब्रेभ भएको होला, डेन्जर हेर्नु त, उमै भिरको टुप्पामा खुट्टा राखेर बसिरहेको छ। भएन, लु आउट आउट आउट, पछाडि आऊ। लभली। अँ, रमाइलो रमाइलो भयो। नेपाली भान्जा भान्जीहरूको पनि एक ग्रुप भेटियो, खुसी लाग्यो। अनि उहाँहरूले मेरो च्यानलको नाम सोधेर सब्सक्राइब गर्छु भनेर जानुभएको छ। The happy Gorkha channel छ मेरो युट्युब च्यानल। खासै भयङ्कर नाम चलेको ठुलो त होइन, त्यसो फनको लागि हो। मन पऱ्यो भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला। यी अब यही हो सिस्टर्सहरू, अन्य सिस्टर्सहरू। माइली सिस्टर्सकोमा हामी सायद आज अहिले सक्यो भने त्यहाँ जाउँला, त्यस पछाडि चाहिँ फर्केर।
अर्को सिस्टरहरू चाहिँ अरू सिस्टर लिएर आउने हेर्नलाई।
आजलाई आजको यो सेभेन सिस्टर्सको युट्युब त नभनौँ, भिडियोलाई चाहिँ यहीँ नै अन्त गर्नु पर्ला। ए, भन्दा पनि यो साइडको अन्त गर्छु। अहिले अर्को पनि एउटा आउँछ होला, हेर्दै जानु होला। मन पऱ्यो भने फेरि पनि भनिहालेँ, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye for now. आजको हाम्रो हाइकिङ यात्रा अन्तिम अन्तिम चरणमा छौँ र अहिले चाहिँ हामी दिउँसोको 3 बज्यो र माइली सिस्टर्स अथवा सेकेन्ड सिस्टर्सकोमा आइपुगेका छौँ। पारिपट्टि फर्स्ट सिस्टरको टपमा अझै पनि मान्छेहरू टन्नै छ, तपाईँ देख्नुहुन्छ। पुनम यहाँ डिलमै बसिरहेको छ, खतरा डर डर लाग्छ। किसिमको भिड छ, अब यो भिडहरू त कुरै नगरे पनि हुन्छ। र रमाइलो भयो, दिनै राम्रो भयो। त्यसले गर्दाखेरि आजको हाम्रो हाइकिङ पनि दामी भयो। अब फर्केर, अब फर्किनु 1-1.5 घन्टै लाग्छ होला मेरो विचारमा। खाजा पानी खाइयो दिउँसोको, गर्दाखेरि होपफुली एनर्जी एनफ रिकभरी हुन्छ होला। समुद्र पनि हेर्नु त कति साह्रो दामी छ। अनि यतातिर चाहिँ अन्य सिस्टर्सहरू छ, जम्मा सातवटा। त्यो पल्लो छेउमा देखेको चाहिँ पाँचौँ सिस्टर हो। त्यहाँनिर लाइट हाउस छ। यहाँको पुरानो जमानामा चाहिँ पानी जहाजलाई गाइड गर्ने लाइट हाउस। अनि त्यसको कुनातिर कहाँनिर हो सम्म गाडी आउने ठाउँ छ, त्यसलाई चाहिँ बिची हेड भन्दो रहेछ। रेस्टुरेन्ट, पबहरू सबै भएको। त्यहाँ गाडी रोकेर पनि मान्छे छोटो छोटो वकहरू गर्दो रहेछ। अर्थात् यहाँबाट फर्केर त्यता जानु पनि सकिन्छ, तर अब निकै लामो हुन्छ वक चाहिँ। अब अलिकति एनर्जी चाहिँ कडै हुनुपर्ने हुन्छ, हिँड्नु सक्ने क्षमता पनि हुनु पर्यो। हामी चाहिँ आजलाई यहीँबाट यतिबाटै फर्किनु पर्ला। सम्भवतः मेरो यो भिडियो पनि अन्तिम हुनेछ। यो सेभेन सिस्टर्सको हाइक, अर्थात् उता हाम्रो इस्टबर्नतिरको होलिडेको भिडियो सायद यति नै हुन्छ र यहाँहरूले मन पराइदिनु हुन्छ होला भन्ने आशा गरेको छु। र मन पऱ्यो भने चाहिँ सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला the happy Gorkha च्यानललाई। Thank you for watching. Bye bye. आउँदैन नि, आउँदैन, नो एक्टिङ।
नो एक्टिङ अरे।
ल, आज हाम्रो यो सेभेन सिस्टर्स को क्लिफको हाइक चाहिँ यहाँ आएर अन्त गर्न गइरहेका छौँ। पुनम, कस्तो महसुस भयो? आजको अनुभव कस्तो भयो?
आजको अनुभव एकदम रमाइलो। जस हाइक गर्न सक्यो, खुट्टा पनि दुखेन, आनन्दसँग गएँ। हल्का स्न्याक खाँदै हिँडेछु है, धेरै पानी यताउता खाँदैछु, धेरै
टाढा।
छैन नजिकमा गर्दाखेरि एकदम रमाइलो, घमाइलो पनि छ, रमाइलो पनि छ। अझै हिँड्न बाँकी छ, तर मलाई थकाइ मरेको छैन कि हिँड्नको लागि अझै। Thank you very much.
Thank you Punam. ल, यो डाँडाबाट देखिने दृश्य हो। यहाँ माथि तोरीबारीको नजिक ल्याएर तपाईँहरूलाई देखाउन चाहेँ। एउटा तोरीबारी, अर्को दुईवटा तोरीबारी पनि छ यहाँ। देख्नुहुन्छ होला कस्तो रमाइलो दृश्य छ। तोरी फुलेर झनै रमाइलो भएको छ। यो तलको खोलाले चाहिँ, खोला र यो भ्यालीले चाहिँ कुकमेयर हेभन भन्दो रहेछ। त्यहाँ खोला तर्नुपर्ने छ। पुल कहाँ छ अरे? पुल चाहिँ अब पक्का थाहा छैन, खोज्नुपर्ने छ। अनि जानुपर्ने चाहिँ यो डाँडामा पुग्नुपर्ने छ। ल, हाम्रो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने अनि लाइक, सेयर अनि कमेन्ट पनि अथवा सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद। Bye bye. Thank you. Bye bye.
Hello, आज चाहिँ हाम्रो तेस्रो दिनको होलिडे हो। हावाले केही बढ्न दिएको छैन, हामी हावासँग लड्दै लड्दै हिँड्दैछौँ। ल बसन्तजी, कस्तो लाग्दैछ आजको दिन?
रमाइलो भइरहेको छ। तेस्रो दिन हो होइन।
आज बोर्नमाउथ ए के अरे इस्टबोर्नको चाहिँ सहर चाहिँ त्यहाँ हो।
त्यही हो, इस्टबाउन्ड हामी चाहिँ यो बिच
त्यो माथि पछाडिपट्टि छ पछि चाहिँ।
अनि यहाँबाट चाहिँ सेभेन सिस्टर्सको अन्तिम सिस्टरतिर लाइट हाउस हेरेर फर्किने अहिले अब देखाउँदै गर्ने भिडियो चाहिँ
ओके, सो यो चाहिँ यहाँको समुद्र।
इङ्ग्लिस च्यानल हो। उता फ्रान्सतिरबाट, बेल्जियमतिरबाट चाहिँ युकेमा आउने रेफ्युजीहरू चाहिँ यो च्यानलमा हावा चाहिँ यति यति दह्रो आएको छ। यो बोलेको पनि सुन्नुहुन्न तपाईँहरूले पक्कै पनि। अनि दिन त राम्रो छ, वेदर टेम्परेचर पनि 15-16 डिग्री छ, तर हावाले बिजोग छ। पुनः हामी चाहिँ एकछिन वाकिङ गरेर आएको। ल, यो ऐतिहासिक रहेछ। दोस्रो विश्वयुद्धकालमा रोयल एयरफोर्स युकेको जवानहरूले, लडाकुहरूले, पाइलटहरूले आफ्नो यो विश्व चाहिँ नि शान्तिको लागि, विश्वलाई एउटा फ्रिडम दिनुको लागि आहुति दिएको ठाउँको त्यसको मेमोरियल रहेछ यहाँ। जे होस्, हेर्दै हावाले चाहिँ त्यसरी भनिराखेको छ। हाम्रो यो तेस्रो दिनको भिडियो जारी छ। अहिले अलिक हावा नचलेको साइडतिर आइपुगेका छौँ, समुद्रदेखि अलिक बाहिरपट्टि। यो देखेको चाहिँ यतापट्टि देख्नेकोतिर पृष्ठभूमिहरू सेभेन सिस्टर्सको एकजना अन्तिम सिस्टर यहाँ लाइट हाउस छ।
जस्तो लागेको छ, पक्का स्योर चाहिँ भएन। हेर्दै जानु होला है त। अहिले चाहिँ हामी यो माथि लाइट हाउसतिर जाँदैछौँ। टलक्कै विन्डी छ, पुग्नमा दुःख लाग्यो। फोटो खिच्दैछु। साह्रै दामी दिन छ, तर एकदम विन्डी रहेछ। त्यही भएर टेम्परेचर त ठिकै ठिकै भए तापनि हावाले गर्दा जाडो, त्यही भएर फुल ज्याकेट लगाएर। आवाज, मेरो आवाज कसैले सुन्नुहुन्न होला, तपाईँले सुन्नुहुन्छ होला। हावा यति साह्रो समुद्र हो, समुद्रदेखिको यो भिरलाई देख्नुभयो भने यहाँनिर डेन्जर छ तल, देखाएछ हेर्नु। यो चाहिँ अन्तिम सिस्टर हुँदो रहेछ। लाइट हाउसमा जाँदैछौँ। यो लाइट हाउस चाहिँ धेरै पुरानो जमानामा पानी जहाजहरूलाई बाटो देखाउने एउटा माध्यम थियो। त्यही भएर हामी जाँदैछौँ। यो डाँडामा सबै ठाउँमा बसेको छ पनि यो डल्लो बसेको फोटोहरू बनाइरहेको। अन्तिम सिस्टर त यहाँ रहेछ नि। अहिले चाहिँ हामी लाइट हाउसको डाँडामा पुग्नै आँटेका छौँ। साइडतिर चाहिँ फ्रान्स, बेल्जियम। माथि डाँडाबाट पोज दिँदैछ, तर हावाले के आवाज सुनिँदैन होला मेरो विचारमा। हेर्दै जानु होला है त। ल, हामी यो सेभेन सिस्टर्सको लाइट हाउसमा आइपुगेको छौँ। Top of the light house, यही हो सबैभन्दा अन्तिम बिन्दु। अब हाम्रो यो सेभेन सिस्टर्स भिजिटको ऊ पनि अन्तिम होइन। कस्तो भयो पुनम? भोलि अझै एक दिन त बाँकी नै छ।
भोलि चाहिँ अब उसमा आज चाहिँ लाइट हाउस हेर्न आएको हो, हावाले उडायो, टोपी सोपी झन्डै साह्रै रमाइलो भएछ, जे होस् रमाइलो।
Good, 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 okay. ल, अब मेरो यो सेभेन सिस्टर्सको भिडियोलाई पनि आज यहीँ आएर बिट मार्ने विचार आयो। यहाँको दृश्य त साह्रै दामी छ। लाइट हाउस भइहाल्यो, माथितिर फार्मिङ एरिया, एकदमै ब्युटिफुल नेचर। अनि यता देखिएको चाहिँ सेभेन सिस्टरको पूर्वी ए होइन पश्चिमी भाग हो। हाम्रो पछाडि चाहिँ पूर्वी भाग पर्दछ, यतातिर चाहिँ पूर्वी भाग पर्दछ। यो एरियामा यसको लाइट हाउसको पल्लोपट्टि हामी योबाट आएको अघि र यसो घुमाएर लानु भाग पर्छ सेभेन सिस्टर्स। हिजो हामीले प्लम स्ट्रिट साउथ लन्डनबाट आएको भान्जा भान्जीहरूलाई भेटेको थियौँ। उहाँहरूले मेरो युट्युब भिडियोलाई सब्सक्राइब गरिदिने भनेर भन्दै थियो। यदि गरिदिनु भएको छ भने यहाँहरूलाई धेरै धेरै धन्यवाद। अन्य कसैले पनि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। मेरो भिडियोको नाम चाहिँ the happy Gorkha, the Gurkha भन्ने च्यानल हो, GURKHA Gurkha. र भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। See you all in next video. Bye bye. Thank you. खासमा यहाँ दुईटा लाइट हाउस रहेछ, एउटा चाहिँ पानी जहाज हामी यो माथिको बाटो आएको इस्टबोर्न भन्ने चाहिँ यतातिर र अहिले हामीले चाहिँ गाडी इङ्ल्यान्डको पूर्वी भागको यो भिरहरू चाहिँ क्लिफहरू चाहिँ सबै नै आज हाम्रो होलिडेको चौथो अनि अन्तिम दिनको भिडियो चाहिँ यहाँ सी साइडको बिचको छेउमा बसेर सानो फुलबारीमा बसेर भमराको चमत्कार हेर्दै बसेर अब हाम्रो भिडियो पनि यसैको साथ सुरुवात हुन्छ। यहाँ हामी चाहिँ एकदमै विन्डी हावा चलेको छ अनि यहाँ अलिकति साइड लागेर न्यानो ठाउँमा बसेर समुद्रको छालहरू हेर्दै बसिरहेका छौँ। यो समुद्र अर्थात् यो बिच चाहिँ वेस्ट ससेक्सको इस्टबोर्न भन्ने ठाउँ हो। यो उता देखाएको चाहिँ हामी हिजो अस्तितिर गएको यो सेभेन सिस्टर्सको क्लिफको रेन्ज हो। यतातिर चाहिँ पूर्वी भेग र मुख्य सहर चाहिँ यतातिर पर्दछ। म अहिले नेक्स्ट स्टेपमा देखाउने छु। अहिले चाहिँ फुल हेरेर नै रमाउनु होला र अन्य भिडियोहरू मेरो आइ नै हाल्छ, हेर्दै जानु होला है त। हाम्रो यो चौथो अनि अन्तिम दिनको भिडियो इस्टबोर्नबाट, वेस्ट ससेक्सको इस्टबोर्नबाट यो पूर्वी भाग नै हो, पुरा पर पुगिराखेको छ। समुद्रको छाल चाहिँ दुई छाड दुई छाड गरेर किनारतिर भागिरहेको छ। यो छालको आवाज र यो छाललाई हेर्दाखेरि पनि एक किसिमको आनन्द आउँछ, आनन्द दिन्छ। हामी यस स्पटमा बसेर हिजो अस्ति दिनतिर सेभेन सिस्टर्सको त्यो क्लिफहरूतिर, यहाँको नेचर रिजर्भतिर घुमियो, रमाइलो भएको थियो। यो पर देखिएको चाहिँ यहाँको पियर हो। समुद्रको पर लगेर खेल्ने ठाउँहरू, भ्यू गर्ने ठाउँ, रेस्टुरेन्टहरू हुन्छ। अब हामी त्यतैतिर जाने हो। वेदर मौसम एकदम राम्रो छ, टेम्परेचर पनि 16-17 डिग्री छ, तर हावा चलेकोले गर्दाखेरि चिसो महसुस हुँदो रहेछ। त्यही भएर ज्याकेट स्याकेट लगाएर नै हिँड्नुपर्ने स्थिति छ बिचमा पनि, होइन त पुनः बिचमा पनि ज्याकेट र हावाले गर्दाखेरि होइन,
वेदरहरू भेट्यो हामीले
त्यही त
अनि पानी त होइन, हावा हो। आज चाहिँ छाल हावा पानी फर्स्ट डे चाहिँ एकदम राम्रो।
हावाले नै। ल हेर्दै जानु होला है त।
Just enjoy.
यो चाहिँ इस्टबोर्नको पूर्वी तटतिरबाट मैले भिडियो लिइराखेको छु। र अब चाहिँ मैले मोटामोटी सेन्टरमा पर्दछ यो बिचको दुवै साइडतिरको। विन्डी, साह्रै हावा चलेर विन्डी भएर अलिकति अप्ठ्यारो अप्ठ्यारो फिल भयो। अनि हिँडाइ मात्रै छ, बिचमा बस्ने चाहिँ कुरा होइन, विन्डी छ अनि अलिकति विन्डले गर्दा चिसो छ। दिन चाहिँ दामी छ, टेम्परेचर पनि 16-17 डिग्री त हो, तर